यो आज बिक्रीमा रहेको घर काठमाडौँमा रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। तर यो काठमाडौँ कुन ठाउँमा रहेको छ, कति भाडामा बनेको, मूल्य कति, कहाँबाट जाने, लोकेसन सबै बताउने छु अनि सम्बन्धित मान्छेको सम्पर्क नम्बर पनि राखिदिनेछु। त्यसको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। घरधनी आफैले चाहिँ मजाले बस्ने भनेर बनाउनु भएको घर रहेको छ, हेर्न सक्नुहुन्छ। दामी घर रहेको छ, तर अहिले पैसाको समस्याले गर्दाखेरि अर्जेन्ट बिक्रीमा राख्नुभएको छ। यो घरमा तपाईँले टोटल 8वटा रुम, ठुला ठुला रुमहरू पाउनुहुन्छ। तीमध्ये एउटा किचन रहेको छ भने 3वटा कमन टोयलेट बाथरुम रहेको छ। अब म तपाईँलाई यो घरको भित्र रुमहरूको दृश्य अनि माथि छतबाट वरिपरिको सुन्दर दृश्य पनि देखाउनेछु। त्यसको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ स्लाइडिङवाला गेट पाउन सक्नुहुन्छ यस्तो खालको होइन। भने यहाँ तपाईँ इन्टर हुने बित्तिकै चाहिँ यहाँ ठुलो पार्किङ स्पेस पाउन सक्नुहुन्छ, यस्तो खालको रहेको छ। भने यतापट्टि पानीको ट्याङ्की राख्नुभएको छ, खानेपानीको धारा 24 घन्टा आउने ठाउँमा रहेको छ भने बत्तीको पनि राम्रो सुविधा रहेको छ। भने यतापट्टि पनि सानो सटर निकाल्नु भएको छ, हेर्न सक्नुहुन्छ, यस्तो खालको जोड्नु भएको छ। भने अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य पनि देखाउने छु होइन। अनि यहाँदेखि तलदेखि माथिसम्मको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै बवालै रहेको छ नि त, हेर्न सक्नुहुन्छ यस्तो खालको। भने यतापट्टि पनि मजाले फुलहरू रोप्नु भएको छ, मजाले गार्डन बनाउनु भएको छ होइन, यस्तो खालको दामी रहेको छ, हेर्न सक्नुहुन्छ। अब तपाईँहरू यहाँ भित्र इन्टर हुने बित्तिकै चाहिँ यहाँ तपाईँले सानो प्यासेज पाउन सक्नुहुन्छ भने माथितिरको फल सिलिङको डेकोरेसनहरू हेर्न सक्नुहुन्छ, एकदम बवालै गर्नुभएको छ। यहाँ तपाईँले 3वटा बेडरुम पाउनुहुनेछ, तर यहाँ चाहिँ सबै भाडामा राख्नुभएको छ, त्यही भएर मैले देखाउन पाइनँ। अब यहाँको कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु, यस्तो खालको दामी रहेको छ। साइडमा राम्रो टाइल युज गर्नुभएको छ भने पछाडिपट्टि झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो क्लिन चिटिक्कको कमन टोयलेट बाथरुमको दृश्य त हेरि नै हाल्नुभयो कि कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला र नबुझेको कुरा के छन् भने तल कमेन्टमा सोध्न सक्नुहुन्छ। तर यहाँ चाहिँ सबै रुमहरू भाडामा दिनुभएको छ, त्यही भएर मैले देखाउन पाइनँ। यतापट्टि तपाईँले यस्तो स्पेस पाउनुहुन्छ, सानो स्पेस, यहाँ तपाईँले स्टोर रुम बनाउने हुन्छ। अब म तपाईँलाई माथिल्लो तलामा लिएर जाँदैछु, माथिल्लो त्यो तलाको रुमहरूको दृश्य पनि देखाउनेछु के कस्तो रहेका छन्। यहाँ तपाईँले राम्रो ठुलो स्पेस राखेर सिँढी बनाउनु भएको छ भने तल ग्रेनाइट टाइल युज गर्नुभएको छ, एकदमै ठुलो स्पेस राखेर सिँढी बनाउनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो खालको साइडमा पनि राम्रो राम्रो कलरहरू दुईवटा कलर युज गर्नुभएको छ भने यो चाहिँ पूर्व फेस गरेको घर रहेको छ, हेर्न सक्नुहुन्छ। पूर्वपट्टि ठुला ठुला सिसाका झ्यालहरू राख्नुभएको कारणले गर्दा एकदमै उज्यालो सिँढी रहेको छ। अब म यो टक्क माथिल्लो तलामा आइपुगिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले ओपन स्पेस पाउन सक्नुहुन्छ यहाँ आउने बित्तिकै चाहिँ। अब यो भित्र रुमहरूको दृश्य देखाउनुभन्दा अगाडि म तपाईँले यो सानो बाल्कनीबाट वरिपरिको दृश्य देखाउन चाहेँ। यस्तो खालको रहेको छ, हेर्न सक्नुहुन्छ। भिआइपी एरिया भन्ने पनि हुन्छ, ठुला ठुला घरहरू बनिसकेको होइन, हेर्न सक्नुहुन्छ। तलतिर हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँले 10 फुटे ठुलो पिच रोडको बाटो एक्सेस पाउनुहुन्छ भने यतापट्टि नै हेर्न सक्नुहुन्छ ठुला ठुला भिआइपी टाइपको घरहरू बनिसकेको ठाउँमा रहेको घर रहेको छ। घरधनी आफै बस्ने भनेर बनाउनु भएको। अब म तपाईँहरूलाई यो भित्र रुमहरूको दृश्य देखाउनेछु होइन। यहाँ तपाईँ इन्टर हुने बित्तिकै चाहिँ फर्स्टमा यहाँ तपाईँले कमन टोयलेट बाथरुम पाउन सक्नुहुन्छ, यस्तो खालको हेर्न सक्नुहुन्छ। साइडमा राम्रो टाइल युज गर्नुभएको छ भने पछाडिपट्टि झ्याल भएको कारणले गर्दा एकदमै उज्यालो क्लिन चिटिक्कको कमन टोयलेट बाथरुम रहेको छ र यहाँ वास बेसिन रहेको छ, हेर्न सक्नुहुन्छ भने यतापट्टि दुईवटा रुम बराबरको ठुलो लिभिङ रुम पाउन सक्नुहुन्छ, यस्तो खालको हेर्न सक्नुहुन्छ होइन। ल हेर्नुहोस् त, एकदमै उज्यालो, अहिले लाइन गइरहेको छ होइन, र पनि एकदमै उज्यालो देखिरहेको छ होइन त। पूर्व फेस गरेको, यतापट्टि पूर्वपट्टि ठुला ठुला झ्याल भएको कारणले गर्दाखेरि र यतापट्टि पनि र पछाडिपट्टि पनि झ्याल देखिरहनु भएको छ नि, तिन साइडतिर ठुला ठुला झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो यो लिभिङ रुमको दृश्य देखि नै हाल्नुभयो। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला र नबुझेको कुरा केही छन् भने तल कमेन्टमा सोध्न सक्नुहुनेछ। तपाईँहरूले यो लिभिङ रुमको दृश्य त देखि नै हाल्नुभयो होइन। अब म तपाईँहरूलाई यहाँको किचन रुमको दृश्य देखाउन गइरहेको छु, यस्तो खालको हेर्न सक्नुहुन्छ होइन। दामी किचन स्ल्याब देख्नु पनि होइन, यस्तो खालको होइन। यता मुनितिर चाहिँ किचनका सामानहरू राख्ने प्रशस्त रूपमा किचन र्याकहरू रहेको छ भने यतापट्टि राम्रो टाइल युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ होइन। पश्चिमतिर ठुलो झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो रहेको छ भने यहाँ तपाईँले डाइनिङ टेबल पाउन सक्नुहुनेछ, यस्तो खालको रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खालको दामी किचनको दृश्य देखि नै हाल्नुभयो। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। अब म तपाईँलाई माथि छतमा लगेर जाँदैछु, त्यहाँ पनि दुईवटा बेडरुम रहेको छ, त्यहाँको दृश्य पनि देखाउनेछु, हेर्दै गर्नु होला। यो चाहिँ सिँढी रहेको छ, हेर्न सक्नुहुन्छ। सिँढीको स्पेस एकदमै ठुलो रहेको छ। पूर्वपट्टि ठुला ठुला झ्यालहरू, सिसा झ्यालहरू तलदेखि माथिसम्म राख्नुभएको छ, त्यही भएको कारणले एकदमै उज्यालो रहेको छ। अब म यो माथि टप फ्लोरमा आइसकेको छु। यहाँ आउने बित्तिकै चाहिँ तपाईँले यहाँ ओपन स्पेस पाउन सक्नुहुन्छ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पूजा रुम बनाउने हुन्छ है, यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ सेफ्टीको लागि यस्तो गेट राख्नुभएको छ होइन।
र तपाईँले यहाँ आउने बित्तिकै चाहिँ यहाँ तपाईँले वास बेसिनको स्पेस नि पाउन सक्नुहुन्छ, यस्तो खालको रहेको छ। यहाँ चाहिँ पानीबत्तीको टेन्सनै छैन है, पानी 24 घन्टा खाने पनि धारा आउने ठाउँमा रहेको छ भने म तपाईँलाई यहाँ अर्को बेडरुमको दृश्य देखाउन गइरहेको छु। पश्चिमतिर ठुलो ठुलो झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो रुम रहेको छ, हेर्न सक्नुहुन्छ होइन। यस्तो खालको साइडमा सिम्पल कलर युज गर्नुभएको छ। एकदमै उज्यालो ठुलो बेडरुमको दृश्य देखि नै हाल्नुभयो। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। म तपाईँलाई यतातिर अर्को बेडरुमको दृश्य देखाउन गइरहेको छु। पूर्व र पश्चिमतिर ठुला ठुला झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खालको होइन। र साइडमा सिम्पल कलर युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। यतापट्टि दराजहरू राख्नुभएको छ, यतापट्टि पनि र्याकहरू राख्नुभएको छ र यतापट्टि पनि दराजको लागि स्पेस राख्नुभएको छ। यहाँ चाहिँ दुई दुई साइडतिर झ्याल पाउन सक्नुहुन्छ, पूर्वपट्टि पनि पश्चिमपट्टि पनि झ्याल भएको कारणले गर्दा एकदमै उज्यालो यो बेडरुमको दृश्य त देखि नै हाल्नुभयो। अब म तपाईँलाई यो घरको छतबाट वरिपरिको सुन्दर दृश्य पनि देखाउने छु। त्योभन्दा अगाडि यो बाल्कनीमा आइसकेको छु होइन। यहाँबाट पनि तपाईँले ठुलो स्पेस पाउन सक्नुहुन्छ यस्तो खालको भने यहाँबाट वरिपरिको सुन्दर भ्यू हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त होइन, भिआइपी एरियामा रहेको घर रहेको छ, हेर्न सक्नुहुन्छ। पूर्व पश्चिम ठुलो हाइवेबाट जम्मा 1 किलोमिटरको डिस्टेन्समा रहेको छ भने यहाँ तपाईँले 10 फुटे पिच रोडको एक्सेस पाउनुहुनेछ। अब म तपाईँलाई यो घरको टपमा लगेर वरिपरिको सुन्दर दृश्य देखाउनेछु। त्यहाँ जानको लागि तपाईँले यहाँ सक्नुहुन्छ फलामको यो भर्याङ पाउन सक्नुहुन्छ यस्तो खालको भने। अब म तपाईँलाई माथि लगेर देखाउनेछु के कस्तो रहेको छ होइन। अब टक्क म छतमा आइसकेको छु। यहाँ आउने बित्तिकै तपाईँले दुई दुईवटा पानीको टङ्की पाउन सक्नुहुन्छ यस्तो खालको। यतापट्टि गार्डन बनाउनु भएको छ होइन, पुरा फुलहरू रोप्नु भएको छ यस्तो खालको होइन। अनि यहाँ ल हेर्नुहोस्, यहाँ चाहिँ तपाईँले टमाटर किन्नै पर्दैन, ल टमाटर नै फलेर आएर रहेछ होइन। यस्तो दामी लोकेसनमा रहेको घर रहेको छ होइन, हेर्न सक्नुहुन्छ। भूकम्प पछि बनेको घर रहेको छ। तपाईँहरूले यो आज बिक्रीमा रहेको घरको तलदेखि माथिसम्मको दृश्य त हेरि नै हाल्नुभयो, पक्कै पनि मन परेला, मन नपर्ने त कुरै हुँदैन नि होइन। अब सर र अब यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ 3 आना क्षेत्रफलमा बनेको 2.5 तले नयाँ घर भने पनि हुन्छ। भूकम्प पछि बनेको घर रहेको छ। यो घरमा तपाईँले टोटल 8वटा ठुला ठुला रुमहरू पाउनुहुन्छ भने तीमध्ये एउटा किचन पाउन सक्नुहुन्छ, 3वटा कमन टोयलेट बाथरुम रहेको छ भने वरिपरि हेर्न सक्नुहुन्छ बस्ती बसिसकेको सुन्दर बस्ती सबै समाजको बिचमा रहेको छ भने नजिकै school, college, bank, finance, hospital, रुखो गाडी, वडा पुगेको सुपर मार्केट सबैले सुविधा सम्पन्न ठाउँमा रहेको छ। यहाँ तपाईँले 10 फुटे ठुलो पिच रोडको एक्सेस पाउनुहुन्छ भने पूर्व पश्चिम राजमार्गबाट जम्मा 1 किलोमिटरको डिस्टेन्समा रहेको यो नयाँ घर रहेको छ। घरधनी आफै बस्ने भनेर बनाउनु भएको घर, तर अहिले पैसाको समस्याले गर्दाखेरि मात्रै अर्जेन्ट बिक्रीमा राख्नुभएको छ। जम्मा 1 करोड 90 लाखमा बिक्री गर्दा हुन्छ। त्यसमा पनि तपाईँलाई अझै चाँडो गरेर लिनुभयो भने अझै मिलाएर डिस्काउन्ट गरेर दिन्छु भन्नुभएको छ। त्यसैले मौका फाइदा उठाउनु होला। अब सर यसको लोकेसन बताउनु पर्दा चाहिँ काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 5 हाइभिजन कोलोनीमा रहेको घर तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि मन परेला। यदि मन पऱ्यो भने सिधै मैले माथि घरको लागि मैले नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर भोलि नै पर्सि नै बैना गरेर आफ्नो नाममा गर्नु शुभ नवस नगमाउनु होला। र अन्तमा तपाईँले कुन ठाउँमा कति बजेको घर या जग्गा चाहिएको छ तल कमेन्टमा लेख्नु होला। आउँदो दिनमा तपाईँले भने जस्तै घर जग्गा भिडियो ल्याउन प्रतिबद्धता साथ आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, यहाँको दिन शुभ रहोस्।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।